ल साथीहरू, ह्याप्पी फुलपाती तपाईँहरूलाई। दसैँको आज फुलपातीको दिन। हिजो अस्ति म दाइको आएँ होइन, आज पनि खसी त दाइले जम्मै काटकुट टकटुक गरिसकेको छ होइन। अनि मेरो चाहिँ दाइ, हामी दाइ भाइ मिलेर अनि मेरो चाहिँ अब मासु चाहिँ रेडी भइसकेको छ, दाइले मलाई दिइसकेको छ होइन। र आज चाहिँ म यहाँ आएको, अनि म ट्रेनिङ सेन्टरबाट पनि भर्खरै आएको, त्यहाँ पनि यसो स्टाफहरूसँग सबैलाई अलिअलि गर्नु पऱ्यो र हामी पनि अलिकति दसैँ मान्नलाई अफिसको चाहिँ यताउता मिटिङ बसेर आएको म भर्खरै। र दाइको आएको छु साथीहरू। ल अब चाहिँ खसीको मैले भुटा पनि चाखेँ, मिठो रहेछ होइन, दामी रहेछ मासु होइन साथी हो। त्यही भएर दाइले गर्छ, दाइ पनि अब कता जानुभयो। ल दाइहरू, दिदीहरू, भाइहरू, छोराहरू, विदेशमा हुनुभएको मेरो आफन्त इष्टमित्र सम्पूर्ण साथीहरूलाई ह्याप्पी दसैँ। आज फुलपाती गाउँमा भए त आज गाउँमा कोटमा फुलपाती गर्ने हो होइन। अब पोखरामा त्यस्तै छ, घर घर सधैँ फुलपाती जस्तै हुन्छ। हजुरहरूलाई ह्याप्पी फुलपाती, ह्याप्पी दसैँ। र मेरो फेसबुकमा तपाईँहरूले युट्युबमा टिकटकमा मैले एक्टिभ भइरहेको छु, साथ सपोर्ट दिनु होला साथीहरूले, मेरो पोस्टहरू लाइक गरिदिनु होला, धेरैभन्दा धेरै रियाक्टहरू गरिदिनु होला भन्दै आज फेरि तपाईँलाई पुनः एगेन ह्याप्पी दसैँ फुलपाती। ल आज रमाइलो गर्नु ल, आजको भ्लग पनि आउनु सक्छ। अलिकति मलाई अलिकति अहिले अलिक बिजी बिजी भएको हुनाले उसो भइरहेको छ होइन, त्यही भएर हजुरहरूलाई साथीहरू मेरो अर्को यो यसले नै भ्लग गर्थेँ पहिला होइन, यसले खिच्थेँ कि डिएसएल क्यामेरा एकदम राम्रो आउँथ्यो, तर यो चाहिँ बोकेर हिँड्नु झर्को साथी होइन, त्यही भएर अहिले मैले यहीँ छोडेछु होइन। मेरो छोराले चलाएर, दाइको छोराले चलाइरहेको छ यो, उसले पनि गर्छ साथीहरू। तपाईँले सनम गुरुङ मानस होइन, मानस गुरुङ मैले हेर्नु फेसबुकमा उसको चाहिँ स्टोरी आइरहेको हुन्छ र उसलाई मैले दिएछु कि यानि उसको गोप्रो पनि चलाउँछु मैले कहीँ होइन। अनि यो चाहिँ पनि राम्रो छ क्या साथी है, तर यसको चाहिँ बोकेर हिँड्नु झ्याउ क्या अलिकति, सबै यहाँ छ नि होइन, तर बोकेर हिँड्नै झ्याउ क्या, त्यही भएर किन उल्टो गरिसकेको ए ल साथी, यो मेरो डिएसएल क्यामेरा होइन, यसले पनि काम लाग्छ। यसले चाहिँ क्वालिटी निकाल्छ, यस्तो सब भन्छ पोर्टेबल छैन क्या यो, अब बोलेको हिँड्नै मिलेन, झोला बोक्नु पऱ्यो, मलाई फेरि 700 700 चाहिन्छ होइन। तर हेर्नु साथी राम्रो छ नि भाइ, यो पनि मैले मजाले किनेको होइन, राम्रो खालको एकदम विदेशबाट ल्याएको, कुनै मान्छेले छोडेर गएको हो क्या यो, त्यही भएर उसले एकदम पर्सनल एकदम राम्रो मान्छेले किनेको मैले होइन, दामी छ क्या है। ल एउटा तपाईँहरूले मेरो ग्याजेट देखाएँ ल, अरू पनि देखाएको थिएँ मैले होइन। यो चाहिँ मेरो छोराले चलाउँछ ल, यस्तो दामी छ नि, दामी निकाल्छ क्या फोटो त होइन यसले, तर बोकेर हिँड्नै जाऊ। साथी अर्को पनि देखाउँछु। अनि मेरो कहिले कहिले मैले भयो साथी, मैले गोप्रो पनि खिच्छु कहिले कहिले होइन। यो गोप्रो चाहिँ कस्तो भन्दाखेरि राम्रो त छ होइन, यसको धेरै स्पेस हुन्छ, वाइड निकाल्छ होइन, तर यसको एउटै समस्या के भन्दाखेरि ब्याट्री छिटो सकिने क्या, त्यही भएर पहिला कतिपल्ट मैले योबाट पनि दिएछु भ्लग होइन, तर अहिले आइफोन प्रो म्याक्स 16 भएपछि अब सबै कुरा चाहिँ मैले लिएर हिँड्न छोडेँ होइन। यिनीहरूको लागि झोलामा हाल होइन, झोला सन्तरसँग भेट्नु पर्ने होइन। अनि मलाई एउटा के भन्दाखेरि यो भिड्नु पऱ्यो र यहाँभित्र मेरो गिम्बलहरू छ क्या, गिम्बल भिड्नु पऱ्यो, मैले सर्टहरू होइन, जिन्सको सर्टहरू अनि फर्मल सर्टहरू लाएर हिँड्नै मिलेको छैन, किन यसले अठाउँछ क्या, यसले अठाएपछि बिग्रिन्छ भनेर मैले खालि टी सर्टहरू लाएर यसरी भ्लग गरिरहेको छु साथी होइन। त्यही भएर यो सबै बोकेर मलाई ठुल्ठुलो झोलाहरू बोकेर हिँड्ने झ्याउ लाग्छ होइन, त्यस कारण चाहिँ सानो सानो खुल्टीमा आँटोस् भन्ने हिसाबले मैले चाहिँ त्यसरी लिएर हिँडेको हुन्छ होइन। त्यही भएर हजुरहरूलाई यस्तो गोप्रोहरू सबै त्यो डिएसएल क्यामेरा पनि बोकेर हिँड्न अलिकति नमिलेको भएर आइफोन प्रो म्याक्स 16बाट गरिरहेको छु होइन, राम्रो आइरहेको छ, हजुरले मन पराइदिनु भएको छ। र साथै यसले पनि खिच्नु पनि खिच्नु कहिले कहिले अब टुर जाँदा कतै जाँदाखेरि होइन, यो पनि दिन्छु तपाईँहरूलाई, यसले पनि मलाई काम गरिरहेको छ। र साथै आज तपाईँहरूलाई मैले थोरै मेरो आफ्नो ग्याजेटहरू देखाएँ होइन, not so of होइन, यो चाहिँ मसँग भएको कुराहरू मैले तपाईँहरूलाई राम्रो क्वालिटीको दिनु लागि यस्ता सबै कुरा मैले व्यवस्था गर्न लागेको होइन। गर्दा गर्ने क्रममा कोही होला कोही नहोला होइन, देखा जाएगा फर्दर। ल let's go, हेर्दै गर्नु होला, कमेन्ट गरिदिनु होला। Thank you. यस ल साथी हो, ह्याप्पी दसैँ, फुलपातीको तपाईँलाई शुभकामना। र साथी तपाईँहरू पनि यस्तै अर्ग्यानिक काँडा खोज्नु ल, म त यस्तो खोज्दै हिँड्छु होइन, हजुरले पनि यस्तो खानु ल, मासु खाने बेला खानु ल। ल हजुरलाई एउटा मेरो सजेस्ट, यो चाहिँ एकदम हेल्थमा एकदम राम्रो, प्योर अर्ग्यानिक, यहाँ कुनै पनि केमिकल कुनै पनि पोइजन सोइजन केही छैन, विष छैन, औषधि केही हालेको छैन, यस्तो खाने साथीहरू ल। वा साथीहरूलाई सब नभन्नु ल। अहिले तपाईँलाई मैले मेरो डिएसएल क्यामेराहरू देखाएँ, मेरो चाहिँ नि के भन्छ अरे ग्याजेटहरू देखाएँ होइन, त्यो भनेको मैले भ्लग गर्दाखेरि यस्तो यस्तो गर्थेँ हजुरलाई त्यो एउटा दिन खोजेको, not so of ल। ल हजुरले कसरी हुन्छ राम्रो गर्नलाई हो। ह्याप्पी दसैँ एगेन। र मेरो अब तपाईँहरूको पनि दसैँको लागि होइन, अब मासु खाने साथीहरूले अब मासु दसैँ भने मासु त हो, मासु पनि व्यवस्था गरिसक्यो होला, मेरो पनि दाइले सबै व्यवस्था गरिसक्नु भएको छ। अहिले मलाई 2-3 वर्ष त सुख भएको छ, सजिलो भएको छ, मलाई च्याङ्रा आफै खोज आफै काटा गर्नु पर्थ्यो, अहिले त्यो पनि मलाई सजिलो भएको छ, दाइले सबै गर्नुहुन्छ होइन। र मेरो दाइले एकदम राम्रो च्याङ्रा खोजेर रहेछ क्या, टक्क दाइले एकदम जाने सिपालु छ होइन, म पनि अब सिपालु त हो तर त्यति साह्रो होइन, तै पनि दाइले आज गर्नु त मैले अब त्यो मासु के देखाएन नि साथी है, सबै घरमा छ होइन, त्यही भएर मैले मासु केही देखाइनँ। न तपाईँहरूलाई मैले त्यो सबै खसीहरू काटेको पनि देखाउँथेँ, त्यो अहिले मैले अलिक भएन क्या, अलि आज म अलिक व्यस्त व्यस्त हुन्छ होइन, अलिकति छुट्टै पाडा भएको छ क्या, त्यही भएर हजुरहरूले त्यो अनुसारले हेर्नु ल। नत्र मैले दसैँको पनि तपाईँलाई च्याङ्राहरू काटेको नि हाल्थेँ होला, तर अलिक सोसल भाइलेन्सहरू आउन सक्छ भनेर मैले हालेको ल। ल ह्याप्पी दसैँ। यस्तै काँडा खानु, अन्डा के सबभन्दा रक्सी चुरोट नखानु साथी धेरै है, मासु खानु, यस्तो पाकेको काँडा खानु, अनि बेलाउती खानु, प्योर केराहरू अर्ग्यानिक फलफुल खानु ल, के भन्छ फाइबर चिजहरू खानु ल। Okay, thank you. अर्को है त, अर्को एकदम स्पेसल के खतरा हेर्नु न है, यो लिएर आएर छ, दामी छ नि चङ्गा है। अब यो उडाउँछ है हामी है, उडाउनु ट्राई त म अहिले गर्दा भ्याउँदैन होइन, कस्तो खतरा छ है चङ्गा। ओ दसैँ आयो धानको बाला झुले झैँ झुल्यो खेतैमा, के गीत थियो यार, मैले नामै बिर्सिनु दादा, बिर्सिनु गीतै। वाउ क्या दामी है साथी हो, हेरिराख्नु भएको छ नि। हजुर पनि चङ्गा बनाउनु होला, रमाइलो गर्नु होला। अघि जस्तो मैले देखाएको अर्ग्यानिक फलफुलहरू खानु होला मासुको साथसाथमा, र धेरै ड्रिङ्कहरू नगर्नु होला, हेभी ड्रिङ्कहरू होइन, हार्ड ड्रिङ्कहरू नगर्नु साथी हो। दसैँमा फेरि चाडपर्व भने मान्छेले लापरवाही खान्छ होइन। मासुहरू पनि तपाईँहरूले एकदम लिमिटमा खानु होला, सलाद धेरै खानु होला होइन, हेल्थलाई एकदम कन्सियस होला। म यस्तो कन्सियस भएको मान्छेलाई त यति गाह्रो हुन्छ भने हजुर हुन त आफ्नो हेल्थको कुरा होइन, त्यही भएर हजुरलाई सजेस्ट ल, दसैँमा चाहिँ रमाइलो गर्नुहोस् तर स्वास्थ्यलाई पनि ख्याल गर्नु होला ल। वा यो उड्यो भने त साथी कहाँ पुग्छु म ल। ल हेर्दै गर्नुहोस् ल साथी, thank you ल। ल साथी हाम्रो टोलमा यस्तो आछ ल, धन्यवाद। दसैँ बेला त लङ्गर पूजा खेल्दा साथीहरू आयो नि त, वा अब दसैँ बेला आयो। कति हान्ने त्यसले? ए के छ नर्जना, रमाइलो छ ल खेल खेल भाइ। वा दसैँ आयो साथी, यसले पनि हेर्दैछ दसैँ त रमाइलो गर्छ त यार साथीहरूले त टोलमा त। वा ल साथी अब नवीन टोलको यो टोलवासीहरू यहाँ रमाइलो गर्दै हुनुहुन्छ होइन, दसैँको भाइहरू पनि खेल्दै रहेछ। वा कस्तो लाग्यो ल साथी, ह्याप्पी दसैँ साथीहरू। ल है मेरो घरमा चाहिँ यस्तो रोटी हालेर छन्, हजुर घरमा हालेर दामी देखेछ यार। वाउ क्या दामी हाल्छ, वाउ यो नि काइद ल। ह्याप्पी दसैँ सबैजनालाई, रोटी खानु होला सेलरोटी दामी हालेछ ल है साथी हो, यस्तो दामी हालेछ ल। यो हाल्ने मान्छे thank you very much. Wow खतरा हालेछ यार। ल सर तपाईँ घरमै रोटी हालेको होला, रमाइलो गर्नु होला। ल म पनि अब रोटी खान्छु है त, एक पिस टक्क टोक्छु। अहिले डम्मै साली आएको छु, अनि खत्रै ठाउँमा खाएर चाउमिन खाएको यहाँ त, भेरी गुड। वा ल हेर्नु साथी दामी है। अब यो तपाईँहरूलाई आजको विशेष तपाईँहरूलाई दसैँको स्पेसल एउटा यो डिस भन्छ, के भन्छ होला आइटम है। ल साथी कोक पनि छ, के के पकाएको छ हेरौँ है त। म यहाँ ल्याङफ्याङमा छु, म अनुहार देखाउँदिनँ है साथी हो। म अहिले कप्पो टाढाबाट आएको भ्लगिङ गर्दै। ओके ल तपाईँहरूको सेलरोटी यस्तै राम्रो होस्, खत्रै छ त, एउटा खाइदिउँ न त ल चप्पा। बस भाइ। वाउ यो प्योर चामलको साथी हो, तपाईँ फेरि अर्को एकदम मैदा छैन, प्योर अर्ग्यानिक। वाउ ल अझ यति नै लामो हुन्छ फेरि एउटा चिज कति देखाउने भन्ला होइन, not so of. ल यो चाहिँ एउटा राम्रो हालेको छ रोटी त, खत्रै गोलो गोलो बनाएको छ यार, केले बनाएको यसरी?
यो हालेकोवाला पो कस्तो राम्रो त है।
ल साथीहरू अस्ति मैले देखाएँ तपाईँलाई घरको यो जमरा के सानो सानो थियो अहिले यत्रो भएछ। अझ दसैँको टिकाको दिनमा निकाल्दा यत्रो भएछ। ल हजुर घरमा यत्रो भयो होला होइन, कस्तो भएछ होला? अस्ति मैले भने जस्तो हामीले भने जस्तो उपाय गर्नुभयो होला नि होइन र, हेर्नु त फरर भएको छैन। ल सबैजना यसो जमरा चाहिँ फैलियोस्, ह्याप्पी होस्, खुसी होस्, मौला होस्। ल शुभकामना अनि आशीर्वाद from my side YouTube channel Taiman गुरुङको तर्फबाट। ल welcome साथीहरू, गुड मर्निङ। होइन आज दशमीको दिन, हजुरहरूलाई ह्याप्पी दसैँ 2082। सम्पूर्ण संसारभरिका मानवहरूलाई विजय दशमीको उपलक्ष्यमा हार्दिक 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 मङ्गलमय शुभकामना। र आज दशमी दिन सबै खुसी हुनुहोस्, मस्त रहनुहोस् होइन। म पनि अब कहाँ घुम्न जान्छु टक्क लाएर आजको दसैँको भिडियोहरू म दिने प्रयास गर्छु, तर यहाँ अलिकति मेरो घरमा अहिले आफ्नो आफ्नै तरिका भएको हुनाले यहाँ चाहिँ खिच्न नपाएँ। ल मेरो दसैँको मेरो चाहिँ यो भिडियोहरू चाहिँ म दिन सकौँला, सक्दो प्रयास गर्छु भन्दै आजको लागि तपाईँहरूलाई यो जमरा जस्तै मौलाओस्, यसले मलाई रक्षा गरोस्। अस्ति तपाईँले देखाएको यही हो नि जमरा, हेर्नु यस्तो बनाएको छ होइन। Wow, what a nice, thank you very much for this lovely जमरा। साथीहरू यस्तै गरी खुसी हुनुहोस्। ल अब तपाईँलाई नयाँ नयाँ भिडियोहरू दिनेछु म, ल फेरि रमाइलो गर्नेछु, साथ सपोर्ट दिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। What a nice, wow. ल साथीहरू हाम्रो जमरा यस्तै रेडी हुँदैछ। ल माथि राखेर ट्याक्क काटेर अब पास पार्ट पार्ट गर्ने होला होइन। हजुरहरू पनि तयारी गर्दै हुनुहुन्छ होला। ह्याप्पी दसैँ। ल साथी हो तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। ल आज देवी देउता पनि पूजा, दुर्गा भवानी, यहाँ के को को छ देवी देउताहरू सबै छ। ल साथीहरू अस्ति मैले यसरी पितृ पनि यहाँ चढाएको होइन, हाम्रो आफ्नो कल्चर अनुसार घोतानीहरूको पितृ यसो चढाइन्छ, अस्ति चढाएको होइन। अनि यो चाहिँ आज दुर्गा भवानीले सबैलाई रक्षा गरून्। पूजा कोठा यस्तो हुन्छ साथी, दामी। ल सबैलाई ह्याप्पी दसैँ अनि जय माता दी। वाउ, कसरी बनाएको छ कुनै यसले यसरी, हो यस्तो बनाएको छ यार। एउटा बत्ती बाली कुरो ल्याउनु जस्तो लाग्थ्यो। वाउ। ल साथीहरू, हजुरले पनि यसरी होइन मुठा मुठा गरेर ठ्याक्क कानमा सिउडिने हो। रेडी हुँदैछ ल। आज पोखराको माहौल छ, पानी परिरहेको छ उता होइन, उता फेरि हाम्रो गाउँ चाहिँ पर्वततिर त परेको छैन होइन, उता उज्यालो देखिरहेको छ नि उता तपाईँहरूले, ऊ पारी हेर्नु त होइन। यता चाहिँ घुर्मेलो छ। दसैँको दिनमा आज टिका पानी पर्छ भन्ने मौसमविदले भनेको हुनाले हजुरहरू पनि जोगिनु होला। म त बाहिर बाहिर हिँड्नुपर्ने मान्छे होइन, खालि हिँड्ने घुम्नुपर्ने मान्छे, मलाई बोरै छ त नि। आज टिकाको दिनमा डाँडा काँडामा रहेर रिल्याक्स इन्जोय गर्छु, आनन्द होइन, मस्त तरिकाले बिताउँछु भनेको पानी पर्न लागेको छ। त्यस कारण चाहिँ अहिले घरै छु, एकछिनपछि म बाहिर निस्किन्छु। ओके, गुड बाई, रमाइलो गर्नु होला ल। अब दसैँ सुरु हुन लागेको छ होइन, मैले गरेँ हेर्नु है त। ह्याप्पी दसैँ सबैजनालाई। ल साथीहरू है, अब मैले सुरु गर्छु। खै बत्ती
ओ यो त आफै हिँड्ने त के हो?
आफै ट्राई गर्ने कि तिमीहरू नचलाउने।
ए ओ यस्तो पो हो,
ल साथी, म अब सुरु गर्छु। एकछिन सेटिङ अहिले मिलेन, देखेको चाहिँ देखेको छैन, सेप मिलाउनु पर्ने पहिला, यतिको त मिल्ला नि।
यस्तो नि
हेर्नुहोस् है साथीहरू।
न्याउली बनाइ।
ओके ल, अब ह्याप्पी दसैँ सुरु, बत्ती बालेर ल।
वाउ,
ओके, welcome open. ल, ओपनिङ the Vijayadashami. सम्पूर्ण मानवहरूलाई ह्याप्पी दसैँ, सबैको सुखमय होस् भन्दै अब म पनि सुरु गर्छु ल मेरो सानो भ्लग आजको। घरको सबैजना उता गएको छ होइन, तैपनि सानो एउटा तपाईँहरूलाई आफ्नै घरको म दिँदैछु होइन, हेर्दै जानु ल, सपोर्ट गर्दै गर्नु होला। त्यहाँनिर त्यहीँ ल है साथी, अब म सुरु गरेँ अब। ओके ल, अब मेरो छोरी आइज। ल ल विजय ह्याप्पी। ल मेरो छोरी एकदम ज्ञानी भएर बेसरी पढ्ने भएर। ल साथी है, हजुरहरूले पनि आशीर्वाद दिनु होला, जानी जानी मैले गरिरहेको छु, ल मनैबाट दिइरहेको छु।
तल गर्नु न।
ल ए ठिकै छ कि वा, ल एकदम पढ्ने ज्ञानी हो नि। एउटा उसले त भाइ पुष्टि कुरा। ल ल भाइ दुवैको दाहिने जानु लेफ्टमा के ल, यस्तो दुबो जस्तो एकदम ह्याप्पी हो नि। म पढ्नमा ठुलो ज्ञानी मान्छे हो नि। ल ओके, म दिन्छु नि भाइले।
यो त मम्मीले राख्नु भएको यस्तो फेरि।
ल यो छोरीलाई
अँ यस्तो अह हजुर अह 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 भिडियोमा देखाउनु परेन त अनि भिडियोमा देखाएको।
भरे दिन्छु नि भाइले, भरे छ क्या फेरि भाइले। ल भिडियो कहाँ देखाउने, भरे रियलमा देखाउँछु नि भाइले।
अह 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 1000 हो।
ल ल नाइस, thank you. ल मेरो छोरीले मागिहाल्छ। ल ल ल ल, ए धेरै नदेखाए त्यस पैसा देखाउनुहुन्न। अब फेरि अर्को एङ्गलबाट तपाईँलाई म देखाउँछु, कतिको देख्छ यहाँ। वाह, देखिरहेको छ होइन साथी हो। ल म सुरु गर्दैछु ल है दसैँ है, हजुर पनि रमाइलो गर्नु ल। अर्को छोरालाई लाउँछु है म, अघि छोरी लगाइदिएँ, अब छोरा अर्को सानो छोरा चाहिँ उता घरमा छ, त्यसलाई त मैले आफ्नो त्यसको चाहिँ दसैँमा पठाइसकेको छु साथीहरूलाई। अब यता let's go. ल यता हेर्नु साथी, यता हेर्नु है, ह्याप्पी दसैँ। ल सेकेन्ड ल मेरो छोरालाई ल एकदम ज्ञानी ठुलो भएर मान्छे हिरो भइसक्यो, पढाइ पनि राम्रै छ, अझै राम्रो गर्ने, टक्क बालो यहाँ देखाउने, चट्ट दामी खालको जागिर खाने, स्ट्यान्डर्ड जागिर खाने, ठुलो मान्छे बन्ने, नेपालमा इज्जत हुने होला है। यस्तो ह्यान्डसम भइसकेको छ, अब पढाइ नै ह्यान्डसम हुनु पऱ्यो, ट्याक्क ह्यान्डसम स्यालेरी कमाउने काम गर्नु पऱ्यो, नाम आउने है। ल गुड, ठुलो मान्छे बन्नुपर्छ, बाबालाई रेस्पेक्ट गर्ने हुनु पऱ्यो। ल ओके, यो जमुना जस्तै फैलिने दामी छ त। आज खतरा हिरो देखेँ त यार, यता हेर्दै एकचोटि, वाउ। ल मेरो छोरा यस्तो हिरो छ है साथी हो, मेरो छोरीहरू त त्यो टिकटक पनि देखेला नि होइन। तपाईँले भन्नुहुन्छ ताई मान्छेले कहिले पनि हाम्रो फ्यामिलीहरू धेरै देखाउँदैन, तर यस्तै हो। अनि आजको अलि म ल्याङफ्याङमै छु होइन, र हजुरलाई विजय दशमीको लागि उपलक्ष्यमै यस्तो गर्छ, दक्षिणा धेरै पाएहरूले धेरै त दिन सकिनँ होइन, दिइराख्नुपर्छ। ल मेरो छोराले ल भने फुपूको भाग चाहिँ भरे दिन्छु म है, फुपूले पनि पठाइराखेको छ, यिनीहरूको भाग चाहिँ फुपूहरूले पठाएर गुड है, त्यो ढोकै गर्ने अहिले त। ल आशीर्वाद छ ल। फुपूको भाग चाहिँ भरे म तिमीलाई दिन्छु फेरि है, यहाँ मम्मी आइसकेपछि। ओके साथीहरू कस्तो छ होइन? ओहो मैले टिका लगाउनु बिर्सेछु यार, सरी, पछि यहाँबाट अलिक खिच्नु ल है एकछिन, सरी ल मैले आफै टिका लगाउनु बिर्सेछु साथी हो।
दाइ त
ल हजुरले रमाइलो गर्नु, आफ्नो फ्यामिलीसँग यसरी रमाइलो गर्नु ल। Okay happy Dashain. अब उता जाने यिनीहरूको फेरि उता छ नि बाजे बोजूको लाउनु जाने। ओहो ल साथी यस्तो छ है, आज अलि ल्याङफ्याङ छु म, यहाँ ठिकै हुन्छ क्या हुन्छ कि। ल साथी है, म अब यहाँ ढोका लाउँदैछु।
ल तल टक्क लाएर पनि ढोकामा लाउँछ साथी। मैले मिस्टेक गरेँ क्या, पहिला टिका लगाएर ढोकामा लाउनु लाग्यो है। जे चलेको यार भगवान्ले मान्छ होइन। यस दामी है दामी। ए आनु एउटा जमाना ल्याएर त लगाइदियो। ल साथी हो, तपाईँले ढोकामा लाउनु भयो होला, मूल ढोकामा लाउनु साथी हो। ह्याप्पी दसैँ सबैजना महानुभावहरूलाई, दसैँ रमाइलो होस्। आनु त्यो एउटा जमरा ल्याएर त। ल साथीहरू तपाईँ देखिरहनु भएको छ नि, अब सिम्पल गरेको छ है, यहाँ घरमा कोही छैन, अब सबै यहाँको मूल मान्छे उता गयो। मैले घरमा चाहिँ एउटा आफ्नो मूल घरमा गरौँ भनेर यो सानो अर्गनाइज गरेको। है एउटा जमरा ल्याएर हो दसैँ आयो, सबै घरमा खुसियाली ल्याओस् ल। धानको बाला झुले झैँ, धानको बाला खेतैमा झुल्यो। के गीत थियो यार, पहिला पहिला गीतहरू सब बिर्स्यो क्या। लरी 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 लै लरी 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 लै हो दसैँ आयो, धानको बाला झुले। म त ए सबको आइफोन छ यार, काम छैन
दाइ उसो बनाऊँ न, न्याउरी बनाइ यहाँ अगाडि।
त्यस्तो होइन। एउटाले भनेको धेरै लिएर आएको छ। साथी म जमरा हाल्दैछु है, जमरा। ल तपाईँहरू पनि खुसी हुनु होला, रमाइलो गर्नु होला। म पनि एकछिनपछि अब घुम्न जाने हो। म त फेरि आज सबै रेस्टुरेन्ट बन्द हुन्छ, मलाई यहाँ झ्याउ हुन्छ। त्यही पनि अब साथीहरू के गर्ने। ओए कति दामी भएको ल देखा त केटा, दामी भयो यार। ल माथि है, ल माथि। ल साथी आजको मिनी भ्लग हुन्छ है दसैँको। म साह्रै यस्तो खासै गर्दिनँ होइन। ल ओहो धानको बाला झुले झैँ ओ दसैँ आयो। ल साथी है, मैले पनि तपाईँको पनि गर्नु होला, हाम्रो घरमा बाबाले यस्तो गर्थ्यो, त्यही भएर त्यही गर्दैछु। ल ह्याप्पी दसैँ, शुभ लाभ होस्, ढोकामा पस्दाखेरि सबै खुसी होस्। यस ह्याप्पी दसैँ सम्पूर्ण महानुभावहरूलाई, र लक्ष्मीले बास गरून्, दुर्गा भवानीले रक्षा गरून्। ए अनु नबजा नि कि त्यहाँ लाग्छ, अनु नबजा नि, कपिराइट हान्छ नि हौ। ल साथी दुबई होइन कत्रो मोटो मोटो भयो। यस दामी, त्यहीँ राखिदियो पनि। ओके उही ल साथी हो, आजको सानो मिनी भ्लग छ ल यो सानो दसैँमा। यहाँ कोही पनि छैन, सबै उता गएको छन् टिका लाउन। त्यही भएर मैले आफ्नो तर्फ सानो सानो बनाएको छु। ल बत्ती साथी बालेँ। ल आजको टिका सम्पन्न भएछ। अब आफन्तको कहाँ कहाँ टिका लाउँदैन सबै जान्छन् होइन। आज म घर पुग्नु छ होइन, घरबाट एकछिनपछि म नि बाहिर निस्किन्छु साथीहरूसँग, कहाँ कहाँ हुन्छ भेटौँला। Happy once again, happy Dashain. Okay thank you, see you. यो आजको दसैँ मैले आफैले घरमा सानो बनाएँ होइन, घरलाई चाहिँ खाली नराखौँ भनेर। सबैजना बाहिर आफन्तको टिका लाउनु गएछन्। र आज म घर कुर्छु साथी हो होइन। यसपछि आज दाईहरू दिदीहरू, मेरो ठुलो दिदी, ठुलो दाई, कान दाई, भाउजू सबै युके हुनुहुन्छ होइन, बेलायतमा हुनुहुन्छ। त्यस कारण चाहिँ अब म दाईहरूको दिदीको टिका लाउनु जाने मान्छे हरेक वर्ष। अनि अरू दायाँमा त कतै पनि जान्न म होइन। अब अगाडि मेरो कान्छी दिदी हुनुहुन्छ, दिदी होइन, त्यहाँ जान सक्छु म। अनि अर्को चाहिँ म जान सक्छु मेरो थानलाई भाउजूका रामघाटमा होइन, अस्ति देखाएको घरमा, नत्र अन्यथा कहीँ पनि गएको छैन होइन। पहिला पहिला त बजेहरू हुनुहुन्थ्यो, अब कान्छी बजेहरू उहाँ नि अहिले हुनुहुन्न, भाइ मात्र छ त्यहाँ रामघाटमा। त्यस कारण साथी आज म घरै हुन्छु, एकछिनपछि यहाँबाट निस्किन्छु म। अब बालबच्चाहरू सबै आफन्त कहाँ टिका लाउनु जान्छ, यिनीहरूलाई ठुलो दसैँ यिनीहरूलाई हुन्छ होइन। ल साथी हो, वान सेकेन्ड ह्याप्पी दसैँ। ल मेरो दसैँ आज यस्तै छ साथी हो होइन। अब यहाँ के के रहेछ म आफै बनाएर टक आफै सेल्फ सर्भिस बनाएर के के छ खानेकुरो खर्च गर्छु है त। कहिले पनि मैले यसो बनाएँ होइन, पहिला पहिला त बनाएको होइन, सधैँ घरको परिवारले बनाएको नि। आज चाहिँ आफैले बनाउँछु ल। आफैले त के हुन्थ्यो, रेडी छ सबै कुरा होइन, त्यही भएर त्यो गर्छु है त। ल हजुरले मिठो मिठो खानु होला, मेरो त मिठो हुँदैन आज होइन, सिम्पल हुन्छ, किन मैले हेभी खाना बाहिर खाएको हुन्छ होइन। त्यस कारण चाहिँ आज घरमा हेर्नुहोस् त यस्तो छ है। हो दसैँ आयो धानको बाला झुले झैँ, के भने त्यो गीतै बिर्सिन्छ साथी हो होइन। अझ त दिमागले पनि भ्याउँदैन। मेरो खानेकुरा यस्तो छ है, सिम्पल, यहाँ सबै गेडागुडी छ, अलिकति च्याङ्राको मासु होला, अरू चाहिँ छैन हेभी, सो सिम्पल है साथी। के छ त फ्रिजमा, सब खाली छ फ्रिजमा हेर्नु त होइन, सबै खानेकुरा यता बाहिर निकालिसकेँ, यति रहेछ।
अब यहाँ माथि के रहेछ हेर्छु तपाईँले, केही छैन खेल्छु न त। ओ जम्मै मासु मात्रै छ भित्र त यार। सानो मिनी एकदम सो सिम्पल तरिकाले गरेको है यो पूजाको तयारी टिकाको लागि। What a nice. ल यसलाई चाहिँ ठुलो रमझम गरिन, सिम्पल है। ल कोही टिकटक गर्छ छोराछोरी बच्चा, अहिलेको बच्चाहरू है, मैले त गर्छु भन्छु। ऊ ऊ ऊ ओइ दसैँको टिका सिका लगाइदिए यिनीहरूलाई। यसै त हेर्छु त के छ त है बाहिर। वा what a nice, wow, happy Dashain. घाम लाग्छ आज त, कता जाने होला आज घुम्न? ल उहाँ गएर गरेछ टिकटक भयो। ल त हेर एकचोटि,
के
यहाँ हेर्नु त, कहाँ कहाँ टिकटक गर्दै हिँडेको। ल अब जाने होइन उता?
जाने अब?
ल यसले के के गर्छ गर्छ खै। ओल्ड is gold bike नि यहाँ छ होइन। ल त्यो अब मैले तपाईँहरूलाई कहिले पनि फ्यामिली देखाएन भन्थेँ नि, मेरो छोरी यही हो। ल ओ यस्तो चटक देखाउँछ, बाउ चटके छ होइन, बाउ त जेन्टल चटक्यो, छोरीहरू त फेरि खतरै छ। ल हेर ल के भन्न त,
मेरो टिकटक आइडीमा फलो गरिदिनु होला।
ओ प्रमोट गरिहालेको। आमामा यसको त धेरै हुन्छ साथी एकदमै। र ड्रेसअप कस्तो छ मेरो छोरीको आज? जाने छ अहिले ड्रेसअप गर्न। वाउ, ए कसले किनिदिएको यो?
This is umbrella style Anarkali.
कसले किनिदिएको
यो मैले पहिलाको वर्ष किनेको,
हो र? अनि बाढी किनिदिएको खै त?
बाबाले किनिदिएको।
अस्ति पैसा दिएको यही हो?
अँ
हो राम्रो छ, राम्रो रहेछ। ल गुड। र दसैँ त्यहाँ माने छिटाउने है, भाइले यहाँ टिका लाउनु पाएन, उतै छ होला।
फोन आयो कि मम्मीको जानु।
ल जा जा, ल जा जा छिटो जा, ल छिटो जा। अब ऊ त बोलायो दक्षिणा बुढाले होइन तिमीहरू आज? बच्चाहरू उता जान्छन् होइन, टल्किए नि त यार, भर्खर मुख धोएर उसो गरिदिएको त है। यस्तै छ साथी हो। दसैँ त सबैलाई रमाइलो हुन्छ, मलाई त फेरि सबै जान्छ है, सबै बन्द हुन्छ, अनि त्यो फेरि झ्याउ लाग्छ क्या, त्यही भएर एक्लै अब कता कता जान्छ है त डाँडामा। साथीहरूलाई बोलाउँछु म। ल जाने कता लिएर आइज, के भन्छ मलाई के थाहा के
त्यो कपडा झुन्डाउनेको तल खरे के काँक्रा ठुलो लिएर आउनु त, ल्याइदिनु त 10 गएर।
कङ्गुटे काँक्रा रहेछ है, गाउँतिर यो लोकल हुन्छ होइन प्योर, यो काँक्रा भनेको रहेछ। वा what a nice है, मलाई यस्तो मनपर्छ। ल गुड, ल ल आइज ल। अनि के लगाउँछ, जुत्ता लाउँदैनस्? खाने हो टक्क अर्ग्यानिक होइन, यस्तो बटारेको छ है, यस्तो काँक्रा ओरिजिनल हुन्छ है। टिकटक गर्न व्यस्त छ फेरि, टिका लाउनु जाने रे उता, यिनीहरूको त झार्सक्यो जसरी लाउने हो फेरि। जा छिटो जा छिटो, बोलाइसक्यो। ऊ त्यो ताल फेरि छ्याक्कै मिल्यो काँक्रा यस्तो सुट भएको यसो स्वेटरमा यस्तो राख्न मिल्ने है। वाउ क्या दामी देखेको यार, स्टोरमा राख्न पनि मिल्ने भएको छ यार। वाउ कस्तो सुट भएको है।
फेरि गर्न, फेरि गर्न, यहाँ म लड्न लागेँ।
आमामामा टिकटक मैले ल साथी आज मैले मेरो घरको परिवारको अलिक देखाउँछु तपाईँलाई। ल यिनीहरू हो मेरो छोराछोरीहरू है साथी हो, मैले देखाउँदैन धेरै, सो अफ गर्दिनँ होइन, त्यही भएर नि कति मान्छेले भन्छन् कि यो मान्छे के बिहा नगरेको मान्छे हो भनेर सोध्छन् न क्या नि, यस्तै छ साथीहरू। ल ह्याप्पी दसैँ, ल शुभकामना दिदीलाई। ल अस्तिको हेर्नुभयो?
बाई बाई। हेऱ्यो।
ए हेर्दै गर्नु ल ल ल ल अब दसैँ लगाइरहेको छ साथी, यिनीहरू म्युजिक लगाइरहेको छ होइन।
होइन आफूलाई मात्रै दिए।
ल ल छिटो यो मेरो छोराछोरी यो टिकटक गर्ने भने यस्तो हो नि। ल साथी है कपिराइट आउँछ छोरा पनि टिकटक बनाएको छ अहिले। कस्तो ड्रेस आज रमाइलो भइरहेको छ है, पनि घरमा एक्लै हुन्छु, टक्क यिनीहरू अब जान्छ नि, ओए सब टिकटकमा व्यस्त। सबै यहाँ छन् हामी आज। वा दसैँमा happy Dashain, happy Dashain, happy Dashain. ल साथी हो यस्तै छ। तिम्रै हुने हो नभए एक्लै काट्छु जुनी यो।
यो गरौँ न आइज।
ल साथी है यिनीहरू त दामी रहेछ होइन। वा ह्याप्पी दसैँ। ल साथी आज त म दसैँमा त यस्तै हुन्छ, एक्लै हुन्छ यार।
गाना गर्दा यस्तो गरे, सबले गरेको क्या।
वाह दसैँ रमाइलो भयो साथी। ल यिनीहरूले खेल्दैछ साथी होइन। ह्याप्पी दसैँ। है कपिराइट लाग्ला यार, पनि जान्छन् एकछिन बालबच्चा देख्नु पछाडि है यिनीहरू है। हो यिनीहरू टिकटकबाट रमाइलो गरिरहेको छ। ल साथी हो ह्याप्पी दसैँ, रमाइलो भइरहेको छ। ल होइन
कस्तो अगाडिर फुटबल लगाएको होला।
त्यो कि
बाबा यता आउनु त, नाचौँ त यो गीतमा। एकछिन एकछिन, उहाँ के उहाँ उहाँ।
रमाइलो है साथीहरू, दसैँ रमाइलो गर्नु छ ल फ्यामिलीसँग आज। वाउ गरेको मान्छे है, किन अब त जान्छन्। ओइ दसैँ आयो साथी, दसैँ आयो भन्दा पनि दसैँ पनि आज टिकट भयो नि, भोलि सकिहाल्छ, झन् त एक हप्ता पूर्णिमा चल्छ होइन। ल दामी हो, सबैलाई खुसी होस् होइन, रमाइलो होस्। र म पनि सकभर खुसी ह्याप्पी हुने प्रयास गर्दैछु साथी होइन। कसै कसैलाई मिस गरिरहेको छु सम्झिराख्नु होला साथीहरू। ल ह्याप्पी दसैँ। यति नै, अरू पनि भएमा तपाईँलाई फेरि बाँकी दिउँला, रमाइलो गर्ने आशा भने आजलाई यति नै। ल happy Dashain, okay thank you. साथीहरू हाम्रो मेरो घर छेउको सरको घरमा यस्तो रमाइलो हेर्नु परिवार। ह्याप्पी दसैँ ल सम्पूर्ण सबै आज तपाईँहरूलाई छिमेकीजीलाई। यस ल ह्याप्पी दसैँ। खै बाबा हुनुहुन्न? बाबा खै त? बाबा खै बाबा? ए ल है साथी, यस्तो रमाइलो भइरहेको छ छिमेकीहरू ल। वाह ह्याप्पी दसैँ, मेरो छिमेकी हो है साथीहरू। सर ह्याप्पी दसैँ, नमस्ते। ल हजुर हजुर, कति रमाइलो त हजुर। ए तपाईँलाई खोजेको खै त म्याडम? ल साथी मैले छिमेकी यहाँ सर हाम्रो चन्द्रकान्त सरहरूमा यस्तो रमाइलो होइन, परिवार सब आएछन् है, क्या इन्जोय छ होइन त। वाउ साथी आज म घरमा एक्लै छु यार है, बजारतिर जाऊँ भन्ने सबै बन्द छ, एकछिनपछि त खुल्ला होइन, साथीहरूलाई फोन त गरेछु। अब चाहिँ मेरो फेरि आफ्नो इन्जोय गर्ने सुरु हुन्छ। यति भन्दै तपाईँहरूलाई म अब अर्को मेरो रमाइलो गरेको भ्लग देखाउँछु। तर आज फ्यामिली भ्लग, दसैँ भ्लग आजलाई यति नै। सी you. अब अहिले म लेक साइडतिर आएको छु न, यहाँ कोक खाएर अब यसो यहाँबाट भ्लग गर्छु त, ताल देखिरहेको छु साथीहरू, दामी होइन। एकछिन है त, यहाँबाट भ्लगिङ गर्दैछु ल म एकछिन है त। साथीहरू अहिले म लेक साइड हो घरतिर आएको छु होइन। दसैँको दिनमा सबै बन्द हुन्छ नि, मलाई झ्याउ हुन्छ कि होइन एक्लै, त्यही भएर आज म एक्लै आएको छु। साथीहरूलाई आज सबै दसैँ पनि व्यस्त होला, टाइम नमिलेको हुनाले मैले बोलाइनँ साथीहरूलाई होइन। फोन गरेर साथीहरू पनि व्यस्त छ, अब भाइहरू बिचरा दसैँ मान्दै होला, आफन्तको जाँदै होला भन्ने मैले बोलाइनँ, आज एक्लै आएको छु ल। ताल हेर्नुहोस् त है। ल साथी अहिले म बेग्न फेवा तालको अनि यहाँ माथि सनडाउन यहाँ पनि आइरहेको छु म होइन। टक्क लाएर हेर्नु साथी, यहाँ क्या दामी छ होइन। वाउ what nice यार होइन। यहाँबाट बोल्दैछु ल म होइन त। फेवा तालको छेउमा आएको छु। दसैँ आज बिजया दशमी टीका सिक्का सकेपछि म यहाँ आएको छु साथी होइन। What nice हेर्नु न, दामी होइन। अनि हेर्नु सबैजना मजाले रमाइलो गरिरहेका छन्। यहाँ बच्चाहरू खेल्ने ठाउँमा रहेछ। ल साथी एकछिन पार्कमा रमाइलो गर्छ है त, दामी होइन। वाउ यो नि होइन, वाउ। अन्त पछाडि साथीहरू तालको छेउमा बसिरहेको छ साथीहरू। ल आज म एक्लै झलाएर तालतिर निस्केको साथी, कस्तो लाग्छ भ्लगलाई हेर्दै गर्नु ल। वाउ what a nice. अनि यता पनि हेर्नु माथि होइन, वाउ दामी छ नि है। ल साथीहरू कतिलाई हेप्पी त शुभकामना नपुगेर शुभकामना यहीँबाट। अहिले म फेवातालको किनारा बोल्दैछु होइन। साथी होइन, ताल हेर्नु त वा दामी है। फेवातालमा साइली, फेवातालको साइडमा हेर्नु किनारैमा यस्तो दामी रिसोर्ट छ होइन यो होटेल। यहाँ खाजा खान आएको दामी छ ठाउँ होइन। यहाँ त कति रमाइलो गरिराख्नु भएको छ, वा होइन त कति रमाइलो छ है। ल साथी हो म यहाँ छु ल बहिनी। TAIMAN TAI TAIMAN space अनि क्यापिटल जी अनि गुरुङ लेख्नु है। यहाँ बहिनीले पनि सब्सक्राइब गर्दै हुनुहुन्छ साथी। म यसो आज टाइम पास गर्न आएको। ल वाह दामी छ होइन, पार्कमा एकदम मजाले खेल्न आएको है। वाह ल ल हेर्नु भ्लगमा हेर्नु तपाईँ छोरीले हेरिरहेको छ अहिले, देखिनुहुन्छ नि भोलि पर्सि।
मेरो नै हालिदियो नि त।
ल भयो है, नआउनु भएको छ बिजया दशमी रमाइलो होइन त, बच्चाहरू रमाइलो खेलिरहेको छ। वाह भयो ल ल हुन्छ देखाउनु ल। उहाँहरू मेरा साथीहरू हुनुहुन्छ होइन, बराल सर भने चाहिँ मालेपाटनको साथीहरू हुनुहुन्छ।
पौडेल, मालेपाटन।
शुभ नाम भनिदिनु न।
मेरो सूर्यप्रसाद पौडेल, घर मालेपाटन।
यस
म गाडी व्यवसायी, बस व्यवसायी।
ए हजुर ल
हजुरहरूले चाहिँ काठमाडौँ पोखरा जानु पऱ्यो भने डिलक्स सोफा गाडीको लागि सम्पर्क गर्नुहोला।
ल प्रमोट गरिहाल्नु ल गरिहाल्नु।
9846 9846 58206। अनि रिजर्भको लागि पनि, शुभ विवाह टुरको लागि पनि हजुरहरूले सम्झनु होला।
गुड हो, यस्तो हुनुपर्छ क्या मान्छे, अनि बल्ल मजा हुन्छ, भोलि थाहा हुन्छ नि होइन र।
ल हस् हस्,
ल धन्यवाद तपाईँहरू साथीहरू। ल मेरो लिङ्कमा म दिउँला होइन, उहाँ मसँग कन्ट्याक्ट गर्नु, उहाँलाई चाहिँ तपाईँहरूलाई बस चाहिन्छ भने होइन, लङ टुरको लागि पनि।
सम्पर्क गर्नु Kritika tours and travels.
अनि तपाईँ Yes Kritika tour and centre, उहाँ चाहिँ मालीपाटन हुन्छ। ल साथीहरू सम्झिराख्नु ल तपाईँलाई कहिले।
हस्, मेरो साथी आजबाट उहाँ साथी हुनुभयो, अब हाम्रो रेस्टुरेन्ट हो यो है।
हजुर हजुर ल Thank you.
ल।
ल भन्छ साथी है। वाह ल मचिनु मचिनु साथी, फेवातालको यस्तो किनारमा होइन, यस्तो दामी छ नि रेस्टुरेन्ट होइन। वाह ल साथी, ल सबजना आउनु होला ल। मैले हजुर ल तपाईँको हो?
यो हाम्रो दाइको।
ए त्यही त नि, मालीपाटनको रहेछ कि साथीहरू। ल गुड।
यो दाइको होटेल हो, हाम्रो पनि होटेल हो, सबजना आइदिनु होला।
ल सबको हो अब, सबै तपाईँ हाम्रो सबैको भयो, आएर यहाँ मजाले खाइदिनु होला। ल तालको छेउमा बसेर फेवातालको दृश्य हेर्दै तपाईँले यहाँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। झिलिमिली भयो होइन। यहाँ चाहिँ आज चाहिँ दसैँमा चाहिँ कोल्ड ड्रिङ्क्स र अनि सफ्ट ड्रिङ्क्स मात्रै आज एलाउड रहेछ होइन। त्यही भएर मैले पनि यहाँ कोल्ड ड्रिङ्क्स मात्र मगाएको छु होइन। अनि केही खाएर जाऊँ भनेको आज यहाँको अब आफ्नो दसैँको बिजनेस होला। तपाईँहरू आइदिनु होला ल, हाम्रो बराल सरको रहेछ, मालीपाटको साथीको रहेछ। दामी छ होइन त, तालको छेउमा टक्क बसेर होइन मस्त इन्जोय गर्दै खान पाइन्छ। यस्तो स्वर्ग ठाउँ कहाँ पाइन्छ होइन त। यति हेरेर युरोप जानुपर्छ त, नेपालमा त युरोप यहीँ छ त साथी हो होइन त। वाउ पामी जाने बाटोको रेस्टुरेन्टबाट बोल्दैछु साथी होइन। दसैँमा आज त्यही हो, दसैँ आएपछि झन् मलाई त झ्याउ हुन्छ क्या, अब सबै घर जानु साथीहरू होइन, एक्लै हुन्छ, त्यही भएर बोर लाग्छ क्या। तर यता यसो टलिन आएको रेस्टुरेन्टमा बस्दैछु। यहाँ फेरि खाजा केही पनि नपाउने, कोल्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क्स मात्रै पाउने होइन आज। ठिकै छ, भोलिबाट त खुलिहाल्छ होइन। ओके ल भ्लग हेर्दै गर्नु ल। ल यहाँ बहिनीहरूसँग भेट भयो। ल एकजना हाम्रो बहिनी मतगौडाको बहिनीहरूसँग भेट भएको होइन। ल उहाँलाई welcome छ ल बहिनी। ल
नमस्ते, मेरो नाम सुमित्रा भण्डारी हो र म आज मेरो माइती घरमा आएको, हजुरसँग भेट भएको है।
हजुर ए हजुर ल thank you.
अब के भन्ने त्यति हो।
ल तपाईँले एकदम खुसी लाग्यो। ल उहाँले मेरो सब्सक्राइब गर्नुभएको छ भिडियोलाई, तपाईँले हेर्नु ल होइन, आज सबै सब्सक्राइब सेयर गरिदिनु ल, भनिदिनु गर्नुभएको छ। ल हाम्रो यहाँ बरालजी मालीपाटनको हुँदो रहेछ क्या होइन।
ए ल, मेरो छोरो, मेरी छोरी, मेरो ज्वाइँ, सबै मेरो परिवार।
ल खुसी लाग्यो ल। अनि ए ल ल सबैजना सेयर गर्नु ल, सब्सक्राइब गर्नु ल। ओके ल तपाईँलाई मेरो तर्फबाट ह्याप्पी दसैँ अनि तिहार पनि ल बहिनीहरू। Thank you. ल त्यो मतगौडा भण्डारी बहिनीहरू रहेछ, खुसी लाग्यो ल।
भण्डारी सुमित्रा भण्डारी बहिनी है म।
यस हजुर welcome. ल ल खुसी लाग्यो भने एकदम फ्रेन्डली रहेछ होइन, यस्तो हुनुपर्छ क्या। तपाईँ टिकटक छैन, उहाँको टिकटक आइडी छ ल, सुमित्रा छैन।
सुमित्रा पमिस फिलिङ्स।
यस ल फलो गर्नु ल साथी हो। ल ल thank you. ल ओके ल साथीहरू फेरि म कोको बिचमा आएको छु ल। अन्त कोको बिचमा आएको छु होइन आज नि, टक्क तालको साइडमा हेर्दा कोको बिच होइन, अब ताल मजाले होइन त टल्किरहेको छ ताल होइन। आज म खाजा खान आएको छु होइन, टक्क लगाएर त दामी छ होइन, मान्छेहरू पनि टन्नै दसैँमा पनि होइन सब रेस्टुरेन्ट भएछ अहिले त नेपालीहरू रेस्टुरेन्ट कल्चर भएर छुट्टी बिदा सिधा मतलब होइन आइहाल्छ होइन रेस्टुरेन्ट त दामी कोको बिच छ ल, प्याक छ होइन आज पनि। वाउ म पनि यहाँ छु ल।